एकजना हुनुहुँदो रहेछ। हाम्रो तामाङ समुदायमा एउटा कहावत कस्तो छ भने तामाङले चाहिँ यो खास गरी एउटा मात्रा बढाएर बोल्छ, यो गायो खायो मायो यस्तो यस्तो खालको बोल्छ, एउटा मात्रा बढी गरेर बोल्छ। अनि एउटा तामाङलाई चाहिँ गाई मारेको अभियोगमा अदालतमा लगेर सोधियो उसलाई, तिमीले गाई मारेर खाएको हो भनेर भन्यो। र सोझो तामाङले गाई मर्यो खायो भन्नुपर्ने, उसले गाई मार्यो खायो भन्यो, त्यसपछि ऊ जेल पऱ्यो अरे। त्यो प्रसङ्ग छ कवितामा। म आफ्नो कविता सुरु गर्छु। मेरो पहिलो कविताको शीर्षक गुमनाम ताराहरू। आज बिहानै फोन गरेर आदि कवि जुठबहादुर दमाईले भन्यो, कति सिउनु आँसुको धागोले अर्काको मुलुक, अब सिउँछु उध्रेको आफ्नै देशको नक्सा, अनि पुरा गर्छु कहिल्यै नसकिएको अभावको महाख्यान। साथी घर फर्कने टिकट पठाइदेऊ न। गोल घरमा भेटिएको महाकवि आइते सिंह तामाङले भन्यो, च्याङ्बा सैलुङ र माभरको डाँडै डाँडा रोप्नु थियो लुङदारका बिरुवाहरू, अब त अनि लेख्नु थियो स्वतन्त्रताको एउटा महाकाव्य, अब त मर्छु पो होला यही झ्यालखानामा। सत्य गाई मारी खाएको होइन, गाई मार्यो खायो। तोकमाको चुच्चोले तमोर नदीको किनारामा कविता लेखिहिँड्ने कवि शिरोमणि वीरबहादुर लिम्बू अचानक गएछ ऊँट चराउन। उसले भनेको थियो, लुङ्गा अरुणपारीको डाँडा पाखामा रोप्नु छ सुनाखरीका बिरुवाहरू, मुस्कुराएपछि सुनाखरीको फुल त्यही फुलको पत्रमा लेखेर पुरा गर्नु छ अधुरो राष्ट्रिय गान। सप्तरङ्गी झन्डा बोकी आउनेलाई पिठ्यौमा बोकी नदी तारिदिने स्वर सम्राट पदमबहादुर माझीको त्यही झन्डा बोकेले काटिदिएछ जिब्रो। उसले भनेको थियो, एक दिन सगरमाथाको टुप्पोमा गई सुनाउँछु सबै सबैलाई आजादीको नयाँ गीत। कर्णाली पारीको छाउपडी गोठबाट बेपत्ता भएकी स्वर साम्राज्ञी लक्ष्मी बुढा अचानक मृत फेला परिन् समुद्र किनारमा। उनले भनेकी थिइन्, यो हिउँदमा पठेङ्ग्रीले पाठो पाई भने रेडियो नेपालमा गीत गाउन आउँछु। देशको नामै नभएको नागरिकता सहित काला पानीमा मारियो राष्ट्रकवि नथुराम चमार। उसले अदालत बाहिर भनेको थियो, अब जीवनभन्दा गरौँ एउटा कविता लेख्छु अनि प्रमाणित गरी देखाउँछु को हो यो देशको असली नागरिक। यसरी यसरी बिलाइरहेछन् यो धरतीका कैयौँ ताराहरू, अस्ताइरहेछन् यो धरतीका कैयौँ जुनहरू। को हो त्यो किताबको पानामा सदाबहार बाँचिरहने मान्छे, अनि कसको हो त्यो इतिहासको मूल सडकमा बाटो छेकी बसेको साली। धन्यवाद। चिहानमाथि चुपचाप निधाइरहेको म यस युगको असली दास हुँ। कोरा लगाएको छैन आज, तर कुटिएको छु आफ्नै हातले। मेल देख्दिन खुट्टामा, तर बाँधिएको छु आफ्नै मस्तिष्कले। निधारमा छैन कुनै मूल्य सूची, तर बेचिन्छु प्रत्येक पल। यो तातो पृथ्वीलाई पसिनाले पगालेर सभ्यताको पहिलो जग बसाउने म आज हिँडिरहेछु नङ्ग्राले, आज हिँडिरहेछु हरेक साँझ बाँस माग्दै। नङ्ग्राले धरती खोसिएर शीश महल बनाउने म आज मागिरहेछु आफ्नै लास छोप्ने एक चपरी माटो। युगौँ युगपछि आज यो सुनसान मसान घाटबाट बिउझेर सोचिरहेछु, मसँग किन छैन स्वतन्त्रताको एक मुठी सास, किन बेचिन्छु पुस्तौँ पुस्ता। अब जान्छु मेरा पूर्वजहरूको चिहान खोज्न। मृत्यु पर्यन्त पनि साङ्लामै बाँधिएका करोडौँ कङ्कालहरू जम्मा गरेर सोध्छु, आखिर कसले बनाएको हो यो संसार? आल्पस पहाडमा रोमसँग लड्दा लड्दै हारेर पनि संसार जितेका स्पार्टाकसका अदम्य छातीका टुक्राहरू जम्मा गरेर सोध्छु, कसले जितेको दुनियाँ, दास मालिकले कि तिमीले? इजिप्टको पिरामिड बनाउन नायल नदीबाट ढुङ्गा बोक्दा बोक्दै लाखौँ इजिप्सियन नायल नदीबाट ढुङ्गा बोक्दा बोक्दै रगत सकिएपछि फालिएका लाखौँ इजिप्सियनका हाडहरू उत्खनन गरेर सोध्छु, कसले बनाएको पिरामिड, बादशाहले कि तिमीले? ताजमहलमा सिंहमरमरको समाधि स्थल बनाउँदा बनाउँदै पाउजूको पासोमा जीवन सुम्पेका लाखौँ निर्दोष कालीगढका हाडहरू जम्मा गरेर सोध्छु, कसले बनाएको यो महल, मुगल सम्राटले कि तिमीले? ग्रेट वालको पर्खाल बनाउन पर्वत फोडेर ढुङ्गा निकाल्दा निकाल्दै प्रत्येक सिँढीमा आफै ढुङ्गा बनेका लाखौँ दासहरूको अस्थिपञ्जर बटुलेर सोध्छु, कसले बनाएको ग्रेट वाल, महाराजले कि तिमीले? आफ्नै खप्परको सिरानी हाली चुपचाप निधाउन विवश म यस शताब्दीको इमान्दार दास, पुर्खाको कङ्काल साँची राखेर अब अस्वीकार गर्छु दासत्व, चुडाउँछु अदृश्य जन्जिरहरू र लेखिदिन्छु आफ्नै रगतको मसीले यो गोलो पृथ्वीको निधारमा यो संसार मेरो हो, यो संसार मेरो हो। सबैलाई थाहा हुनुपर्छ, बच्चाहरूलाई त्यो मैले भन्नै परेन। बाघले लोरी गाउँदैन। इतिहासको किनारामा बेखबर छाडिएको एउटा गुमनाम खबर हुँ म। नसोध मेरो हाल खबर, छातीभरि सुगन्ध बोकेर कैदी जिन्दगी बाँच्ने टोटोलाको फुल हुँ म। यो देशको बेमान चित्रकारले चोक्न छुटाएको एउटा श्रापित रङ हुँ म। नसोध मलाई, नदेखाउ मलाई कुरूप इन्द्रेणी, भाँचिदिन सक्छु आफ्नो रङ खोज्दै। झेली पियानो वादकले थिच्न छुटाएको एउटा अपमानित धुन हुँ म। नमाग मसँग सुमधुर आलाप, तिम्रो मङ्गल शौखिन धुनको अघि बेसुरा बज्न सक्छु म। इतिहास लेख्ने लेखनदासले लेख्न छुटाएको एउटा अनाम अक्षर हुँ म। नसिकाऊ मलाई कानुनका कुरा, तिम्रो कानुन विरुद्धको पनि कानुन हुँ म। ऐनको डोरीले मलाई जब बाँधिदियो गाईको गोठमा, मान्छे र पशुको दोसाँधमा बाँचेर नमासिकनै आइपुगेको छु यहाँसम्म। महाशय महाशय हेक्का रहोस्, चिडियाखानाबाट निस्किएको बाघले लोरी गाउँदैन। आमा तिमी मात। म आमालाई मात्न आग्रह गरिरहेको छु। कविताको शीर्षक आमा तिमी मात। आमा मलाई तिमी मातेको मनपर्छ। आमा मलाई तिमी मातेको मनपर्छ। मातेकै सुरमा यो नरभक्षी व्यवस्थाले जन्माएको हिटलरको दर सन्तान जस्तो बाउसँग मुखमुखै लागेको मनपर्छ। तिम्रो सपना रुँदै हिँड्ने त्यो एकान्त डगरमा तिमी मातेर लरबराउँदै हिँडेको मनपर्छ। अरू बेला तिमीसँग त्यत्रो हिम्मत कहाँ, अरू बेला तिमीसँग त्यत्रो साहस कहाँ। तिमी त आमा कम नोकर बढी देखिन्छौ, दाम्लाले बाँधिएकी दासी जस्तो देखिन्छौ। दुःखको ढिकी जाँतोले तिमीलाई पछ्याउन कहिल्यै छाडेन। आधा रातमा उठेर मकै पिस्यौ, मकैसँगै केही घुन पिस्यौ, तर पिसेनौ कहिले उपियाँ। दास्ताको झन्डा बोकेर उफ्रिरह्यो उपियाँ र छाया बनेर पछ्याइरह्यो तिमीलाई। झिसमिसेमै उठेर ढिकी कुट्यौ, तर ढिकी कुटेनौ तिमीले, ढिकीले तिमीलाई कुटिरह्यो। कङ्गारुको जस्तो कुप्रियो शरीर, कुल्चियो मलाई तातै गराउने औँलाहरू आज केही बाङ्गो औँला देखाउँदै आँगनमा निस्किएर सारा दुनियाँलाई गाली गरेको मनपर्छ। गैरी गाउँको चमेली फुपूलाई कुनै अन्जान परदेशीले पेट बोकाएर गयो। कहिल्यै नफर्किने परदेशीको नाममा गलबन्दी बुनेर बसेकी छिन् फुपू। तिनै बन्न नसकेकी लाउरिनी फुपूलाई चौतारामा घिस्याउँदै ल्याएर मैलो सारी माथि माथि उचाल्न लगाई नाच्न लगाएको मनपर्छ। बोक्सीको आरोपमा मलमूत्र खुवाए दमिनी बजैलाई न्यायालयको तराजुमा सधैँ पराजित भयो बजैको आँसु कुनै बजैको हातमा हँसिया थमाएर सडक बीचमा उभिन लगाएको मनपर्छ। तिमी मातेपछि जडा बाबुलाई ढोकाभित्र थुनेर कुखुरा बेच्न बजार जान्छौ। ढोकाभित्रै थुनिएको त्यो अत्याचारी बाबुको अनुहारमा दौडिने त्रासको रङ मनपर्छ। तिम्रो औँला जस्तै बाङ्गिएको छ जिन्दगी, तिम्रो ढाड जस्तै कुप्रिएको छ रहर। तिमी त वंश धानी दिने आँसुको इन्जिनले चल्ने मेसिन। उहिले जात्राबाट तिमीलाई बाउले घिसारेर ल्याउँदा उतै वनको बाटोमा छुट्यो तिम्रो पछ्यौरी, त्यही पछ्यौरीसँगै छुट्यो जीवनका तमाम रहरलाग्दा अध्यायहरू। त्यसपछि तिमी कहिल्यै नबिसाउने दुःखको रेलमा यात्रा गरिरह्यौ एक्लै। आमा तिमी मात, आमा तिमी मात, मलाई तिमी मातेको मनपर्छ। यो पृथ्वी तिम्रै रगत चुसी मातिरहेको छ आदिम कालदेखि, मातेकै सुरमा शासन गरिरहेछ तिमी माथि। आमा तिमी मात, मलाई तिमी मातेको मनपर्छ। धन्यवाद। अब सुन्दरपुर कवि।